हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने। हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ बिहानै मैले चाहिँ ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी कि घरमा के के केहरू गर्छौँ होइन, त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला है त। Hello Sharmila Rai, morning.
Morning, morning, हजुरहरू morning.
Sharmila राईले चाहिँ यहाँ मकै केलाउँदैछ, यो चाहिँ लगेर पिसेर खाना खाने। हामी चाहिँ मकैको पिठोको ढिँडोहरू, मकैको चामलको खानाहरू खान्छौँ नि त। ल यहाँ अनि पक्का छ, घाम आउँदैछ, साह्रै रमाइलो हुन्छ हौ साथी गाउँघरमा। माथि खोलीमा बहनी जादु छ हौ।
ठिराएर हो खुट्टाको।
काम गरेन नै जाडो हुँदैन, ए हुन्छ अनि जौले त सुत्दैन कि के हो, त्यही भएर पो खाँदो रहेछ गधा बुढा त सुई।
मेरो जुत्ता लगाएर जान्छ।
हामी चाहिँ मकै पिस्नु लाग्यौँ है तल्लो घरतिर। शर्मिलाले दिउँसो घर पनि लिप्ने भन्दैछ, गोबर पनि लिएर आउने हामी चाहिँ जाँदैछौँ। जाडो लास्टै बढिरहेछ साथीहरू हाम्रो गाउँघरतिर जाडो। पैसा बोक्यो हौ मिलमा दिने?
ठिक त पार्दै थियो कि बोक्यो नि?
हँ?
बोक्यो।
बोकेछ त खै जाउँ है। खुट्टाले नै हिँड्छ राम्रो, कहिले ठिक हुन्छ मेरो खुट्टा। ल हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो सब्जी बारी छ। यो चाहिँ लसुन, प्याज, अदुवा, मसला ससला सबै हामीले चाहिँ रोपेका छौँ यहाँ तरकारीमा, जे जे कुरा लाग्छ त्योहरू।
अहिले त उतो पानी पनि आउनु छोडेछ,
यस्तो छ है, हेर्नुहोस् है हाम्रो चाहिँ गाउँ। ओभरफुल पानी आउनु छोडेछ, के भएछ नि?
पानी नै पुग्दैछ।
अनि जति सहर तलतिर सलाक सुलुक नआँदै होला, कता फेरि पाइपहरू फुट्यो कि के हो?
खोइ पर।
अस्ति यहाँ कहिले केटाहरूले खोलेको नि, त्यहाँदेखि आउँदैछ होइन पानी त्यहाँ ओभरफ्लो होइन।
कसले खोलेको?
बन्दबीर मोटेहरू को कसले खोलिँदै थियो।
ए अँ, राजा आमाले होइन त।
के गरी बढाएछ केटाहरूले।
उँधो सबै लगै के हो पानी चाहिँ।
पानी त उँधो ज्यादा भएर त यहाँ ओभरफ्लो हुने हो नि त।
जाडोले सिगान पनि चुहिँदैछ, चिसो चिसो कम्ती चिसो छैन होइन
कसम। लास्टै सिँगान चुइँदैछ अरे। बेजेत भयो, बेजेत सिँगान चुइन्छ भन्दा त यार। हो त्यही घरमा चाहिँ मिल छ है, त्यहाँ चाहिँ गहुँ मकै धान सबै पिसिन्छ। त्यहाँ चाहिँ हामी जाँदैछौँ यहाँ लप्टु राईको घरमा। ल यता चाहिँ बारी मलाउँदैछन्। यसरी गाउँघरमा चाहिँ हामी बारी मलाउँछौँ, बस्तीको गोठ राखेर यो थलो सारिन्छ दुई तिन दिन, दुई तिन दिनमा, अनि गोठमा चाहिँ पत्का सत्का हालिन्छ। यो चाहिँ हाम्रो सडक, मेरो घरदेखि केही तल 2-3 मिनट लाग्छ।
यहाँ ट्याङ्कीको पानी गराएको होइन।
अँ ट्याङ्कीको पानी त गराएको त। ठिकै है, तिमी भारी बोकेर हिँड्दा म रित्तो हिँड्दा पो खुब सुहाउँदो रहेछ है। कि सुहाएको छैन? आउ न।
नै बोक्नु न त एउटा।
मजाले सुहाइरहेछ बोकन, लास्टै सुहाइरहेछ क्या।
एउटा पोका, एउटा पोका।
कस्तो मजाले परदेश लागे जस्तो बुढाबुढी कुलो कुम्तुरो बोकेर।
बुढो चाहिँ खाल्चाङ ख्याल्चाङ होइन।
बस्याको छु रहरैमा। घाम निस्किनु निस्किनु। यहाँ चाहिँ हेर्नुहोस् है साथी, पानीको मूल छ यस्तो छ है। के तानेछ टुइ कि टुइ।
को छ नानी?
शर्मिला राई आइपुग्यो अब चाहिँ मिल।
उता काममा गइसक्यो भने कि।
ल आइपुग्यौँ हामी यहाँ लप्तुमान राईको घरमा मिलमा। बिहा हुनुहुन्छ त्यसमा? जानु आँटेको?
मेरो मकैको
मकै पिस्नु भनेको त अब मै पिस्नु पऱ्यो।
कसको दिनु नपर्छ भनेर।
यहाँ चाहिँ मिल मकै सकै पिस्ने। ल।
खाली मुन्टिकाको घर लङ
फुर्सद छ कि छैन? फुर्सद।
एकछिन पिसाइ
के हो, धानमा छ कि के हो मिल त?
धानमा।
पल्टाइ पठान।
के?
त्यो ढोक्रो।
किन?
धानको घानभित्र पस्छ क्या, त्यसलाई निकालेको।
के होइन?
ढोक्रोले पो छोप्न भने त यता पल्टाउनु पर्छ, उँभोको लागि उँभै पल्टाइ पठायो।
अहिले त है बुढोको खतरा हुन्छ।
धानमा लगाएको छ, धानको चाहिँ निकालेपछि गियर बिग्रेर। गियर बिग्रो? गियर बिग्रेर त्यस्तो गर्नु पर्यो, चेन्ज गर्नु पर्यो क्या। अन्त टानेर पल्टा नै त्यो फेरि कता लाउने?
कता भेट्दैन त। हजुर। ल है दर्शकवृन्द, हामीले चाहिँ यहाँ अब चाहिँ के अरे मकै पिसेर एकदम रेडी भएको छ। अब हामी चाहिँ सलाक सुलुक ढोक्रोमा भरेर जान्छौँ। ल यी मकैको चामलको भात खाने हो हामी चाहिँ अब मजाले। छैन।
अनि मेरो पोथीहरू माथि
सेलले चाहिँ खतम पार्छ।
अस्ति सेलले मेरो निन्द्रामा साथै खाइदियो, तर्सेर म त राति भोलिपल्ट।
हजुर।
निधाइराखेको।
सेल हन धेरै पछि मैले पनि हिजो अस्ति कराएको सुने हौ, हाम्रोतिर त हराएको थियो सेल। कि पर्दैन? टक्कर छ मेरो बुढी, पर्दैन होला। सर्दैन सर्दैन। ल।
लु गइङ है आमा।
ल त्यहीमा बस्नुहोस् है। गएको। बन्धु फेरि हाम्रो घरमा आइसकेको। ल है साथीहरू, हामी चाहिँ पिसेर मकै पिसेर यहाँ मलाई पनि भारी भयो अहिले चाहिँ। म चाहिँ गोबर बोक्दैछु। अघि रित्तो आएको यार, निकालिहाल्यो नि बुढीले गोबर बोकेर। औ हजुर आऊ न।
माथि घरमा मान्छे आएको छ अरे, छिटो जानुपर्छ। शर्मिला राईलाई गाह्रो भयो कि क्या हो उकालोमा? गाह्रो भयो। टिङ टिङ टाङ टाङ टिङ टाङ टाङ टिङ टाङ टाङ किन किन। यहाँदेखि त मयङ डाँडा पनि देखिँदो रहेछ त। डढेलो लाएर कालो न कालो बन्ने पठाएको छ के?
कसले नि?
खोइ कसले लायो लायो। वनमा फुल्यो फुल हो। लक लक भयो। जुस खाउन बनाएर अब शर्मिला लाइलाई चाहिँ पुरै बेसा बोकेर आउँदैछ एक भारी कसम। आमा अब आइपुग्यो, टेन्सन नगर न।
लु चल्लाहरू कराएर मर्छ।
म खोल्छु। चल्ला कराएर बर्बाद भइसक्यो। आइपुग्यो है साथी हो, हामी चाहिँ अब टक्क बुढियाले अब केलाउँछ सेलाउँछ अनि सट्ट बनाएर खानुपर्छ। अधिराज
छैन है।
अहिले ए आइपुग्या हामी चाहिँ गर्ने भयो। त्यो होइन होला। राम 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 राम। हेर्नुहोस् है दर्शक वृन्दहरू, यहाँ हाम्रो चाहिँ अब खाना यहाँ रेडी हुँदैछ। यता चाहिँ शर्मिलाले तरकारी काट्दैछ। आज चाहिँ आलुको चाना, इस्कुस,
बोडी,
अनि बोडी पनि पकाउने भन्दैछ। के के पकाउँछ अब हेरौँ। शर्मिलाजीले
त कस्तो देखाएको रहेछ
केले खाएछ बुढी?
किराले
खाओस् त्यसको भए खाएको। ल तरकारी पाक्दैछ हाम्रो चाहिँ यहाँ आज चाहिँ के अरे इस्कुसको चाना, बोडी सोडी सबै मिलाएर बुढियाले पकाउँदैछ। आहा तरकारी रेडी हुँदैछ है साथीहरू। यहाँ हाम्रो चाहिँ चट्ट पकाएर आज चाहिँ
रेडी भयो। कुरो छ घर सर्ने कुरो छ चासो
खाना जाडोमा तातो
आज त यहीँ लगाइदिएको
भन्छ। एकै ठाउँ त खाने लगाउनु गर्नु भइहाल्यो।
ल अब हामी चाहिँ खाना खानु सुरु गरौँ।
यस्तो तौल गर्नुपर्छ के गर्नु खै, भाँडा अलिक उता राख्दैन है।
तातो तातो भात जाडोमा
खाने हो के गर्नु। अब खुट्टाको उठाउनु आएको हो कि क्या? पहिला काट्दैछ मलाई त। लगाइदिएमाहरूको आफ्नै रुख छ भने
उठाउनु त के छ र अहिले, के को सिजनहरू उठाउनु?
बोडीहरू इस्कुसहरू।
बोडी त मान्छेको टिपी नै सकेको छैन। यता माथितिर त झन् टिपी नै सकेको छैन। रेतै आएको छ त। ए
कसो के लिएर आएको थिएँ
म्याम? थाप्नु न। लिनु त्यसो खाइहाल्नु।
वाह।
तरकारी।
खाऊ तिमी। ल। अलि खाऊ न सबै। मैले हाल्दै हुँदो रहेछ। मासु छ।
थप्नु।
खानु पऱ्यो नि, पचाइन्छ। मान्छेलाई कामसाम गर्नुपर्छ नि।
मै खानु हुने हो सार्नु।
मैले पुगेको मलाई।
पुग्यो?
चिसोको भुँडी नै।
ल हामी चाहिँ खानासाना खाइसक्यौँ अब। चाट। फुलै फुल्यो बैस।
त्यहाँ चामल खुवाउँदै त रहेछ त, के ढोकाभरि गएर बसिरहेको छ।